आज चाहिँ म तपाईँहरूलाई मेरो रियल सपोर्टर्स को हो भनेर देखाउन जाँदैछु। उही, यो त साँच्चीकै पट्यो च्याउ रहेछ त। Good morning.
अनि फेरि त्यो बुवाको मामा घर गएर त्यहाँ चाहिँ 11 जनाको गरेको 16-17वटा।
16-17वटा मोबाइलबाट गऱ्यो होइन? तिमीहरू एक्साइटेड छ कि छैन भन त? अहिले भने रियल सपोर्टर चाहिँ यिनीहरू भन्नुको कारण यो, यिनीहरूले मेरो कुरा अहिलेसम्म गोप्य नै राखेको छ। त्यसपछि अनि म्याम
मैले पनि त्यो तपाईँलाई चिनेको थिएन। आइडीमा गएँ, हेरेको कि म्यामको त यति हुन सक्दैन। आइडीमा गएर अलि हेरेको फर्स्ट ब्लग, त्यसमा तपाईँ क्लियर हुनुहुन्थ्यो।
गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि मेरो अर्को नयाँ भिडियोमा। म हो लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई मेरो रियल सपोर्टर्स को हो भनेर देखाउन जाँदैछु। पक्कै पनि मेरो ड्रेसले देखेर तपाईँहरूले अन्दाज गरिसक्नु भएको छ। हो, आज 23 गते भइसकेको छ, बिहानको लगभग 6 बज्नलाई 10 मिनट जति बाँकी छ। मेरो स्कुल नजिकै छ। अब म स्कुलको लागि रेडी भएको छु र अब अन्दाज गरिसक्नु भएको छ को हो मेरो रियल सपोर्टर्स भनेर। र तपाईँहरूले यो पनि सोच्दै हुनुहुन्छ होला कि यसले त कसैलाई भनेको छैन, कसरी रियल सपोर्टर्स भयो भनेर। यो कुराहरू हामी स्कुलमै गएर बुझ्नेछौँ। र पढाइ डिस्टर्ब नहुने गरेर गर्ने हो। तपाईँहरूको मनमा त्यस्तो छ भने याद राखौँ, हामी छुट्टीको टाइममा गर्नेछौँ साथीहरू। तपाईँहरूले अन्दाज गरिसक्नुभयो होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। स्कुल आइपुगिसकेको छ म। अनि अब एसेम्ब्लीको टाइम त भएको छैन, एकछिनमा हुन्छ। एकजना विद्यार्थीले पट्यो च्याउ ल्याइदियो अरे, केही पनि भनेको थिएन, तैपनि कहाँबाट ल्याइदियो के ल्याइदियो, त्यही भएर यसो उसको पनि एउटा भिडियो गरौँ न, तपाईँहरूसँग सेयर गरौँ न भनेर भिडियो बनाएको साथीहरू। के पट्यो च्याउ कसले लिएर आएको नि सानो?
हिजो आन्टी र म गएको थिएँ नि त जङ्गल।
आमा, अनि केलाई जङ्गल गयो त?
च्याउ टिप्न।
खोइ खोल त यो। अनि तँलाई त मैले ले भनेको थिएन त।
त्यत्तिकै लिएर।
हो आमा, हेर न यहाँ। उही, यो त साँच्चीकै पट्यो च्याउ रहेछ त। Thank you.
आन्टीले पनि अलिअलि दिनुभएको थियो।
हो, thank you नानी।
आज त धेरैजना पनि आएन।
केलाई आज धेरै पछि स्कुल खुलेर हो? Oh my God. Thank you Nima. खोइ के भन्ने?
निमा होइन।
के अरे निमिषा।
Welcome.
Welcome ल, thank you, thank you. एक्लै नजाने है जङ्गल।
आज नि जान्छ।
हो।
हाम्रो दिदीको आमा आउँदैछ अनि आज जान्छ, भोलि
हस् ल, घरमै खाने है आफै। हजुर नजाने किन? आज म आइडी दिन्छु तिमीहरूलाई। ल म अलिकति बनाएर आउँछु ल, हिँड। आइडी दिन्छु, आइडी हिँड। ल आइडी दिन्छु क्या आज मेरो युट्युबको। ल हिँड न त, हिँड हिँड। साथीहरू, अब चाहिँ छुट्टी हुने टाइम भइसकेको छ। अनि मैले चाहिँ के भन्छ, अब बच्चाहरूलाई एकछिन बस्छ भनेर भनेको छु र अब गएर यिनीहरूलाई आइडी दिन्छु। कति दिन भइसक्यो। वास्तवमा मेरो एकदम रियल सपोर्टर भनेको चाहिँ विद्यार्थीहरू नै हो। यिनीहरूले कति धेरै थाहा भएर पनि मलाई लुकाएको छ के, एक दुईजनालाई थाहा छ नि त, त्यही भएर ल म भिडियो बनाउँछु एक दुईजनाको। हिँड ल हिँड। ल हिँड। मेरो रियल सपोर्टर। ल हिँड हिँड। Good morning. ल बस बस, सबैजना बस है। पहिला म अलिकति भिडियो बनाउँछु है त। मैले यहाँ भिडियोमा के भनेको छु भने सबैजना ध्यान दिएर हेर है। सबैजनाको भिडियो आज अपलोड नभए पनि 2-4 दिनपछि अपलोड हुन्छ। योभन्दा पछि एक दुईवटा चाहिँ भिडियो अपलोड हुन बाँकी छ। अनि एकछिन बस, अपलोड हुन बाँकी छ। अनि मेरो भिडियोमा हेर्दाखेरि तपाईँको बच्चाहरू त कस्तो अनुशासन नभएको भन्ला नि फेरि।
आज नभए नि भोलि त फेरि भाइरल होला, फेरि भएपछि मान्छेले एउटा एउटा भिडियो हेर्दाखेरि म्यामको विद्यार्थी त कस्तो अनुशासन नभएको भन्नु होला, हो कि होइन? मैले यहाँ के भनेको छु भने मेरो रियल सपोर्टर चाहिँ को हो भनेर एउटा भ्लग बनाएको छु आज है। मैले यो रियल सपोर्टर चाहिँ तिमीहरू भनेर भनेको छु। सबै किन रियल सपोर्टर भन्दाखेरि जस्तै प्रिन्स शर्मा आऊ, यहाँ आऊ त, यहाँ आऊ। यिनीहरूले मलाई एकचोटि पनि सोधेको छैन कि भनौँ न म्याम हामीलाई आइडी दिनु भनेर भनिसकेपछि मैले चाहिँ अलि पछि दिन्छु तिमीहरूलाई भनेर भनेको थिएँ। त्यसपछि यिनीहरूले त्यति मलाई फोर्स गरेन, किनकि म एकचोटि पब्लिस गर्छु त्यसपछि चाहिँ म तिमीहरूलाई आइडी दिन्छु भने। तर कसले पाएको थियो सबभन्दा अगाडि?
मैले।
यसले पाएको थियो। नाम के हो भनिदियो?
प्रिन्स कुमार शर्मा।
प्रिन्स कुमार शर्मा। उसले चाहिँ सबभन्दा अगाडि मेरो आइडी पाएको थियो, हो कि होइन? मैले दिएको होइन, ऊ आफैले के गर्दाखेरि भेटेको थियो?
यस्तै सर्ट भिडियो हेरिरहेको थियो मिल्छ।
कति मिलियन थियो त्यतिखेर?
त्यति बेला 5 कि 6 मिलियन थियो।
त्यति हुँदाखेरि उसले भेटेको थियो, तर उसलाई सेपरेट राख भनेपछि उसले सेपरेट अहिलेसम्म मानौ राखी नै रहेको थियो। तर पनि एक दुईजनाले यताउता गर्दाखेरि सर्च भिडियोमा भेटाएको छ। तर मैले किन रियल सपोर्टर भन्दाखेरि चाहिँ अरूलाई त थाहा छैन, अरूलाई आज आइडी दिएपछि अरूले सबैले सब्सक्राइब गर्छ त्यो थाहा छ। तर ऊ चाहिँ एक दिन गाउँ जाँदाखेरि गाउँको कतिवटा मोबाइलबाट सब्सक्राइब गरेको थियो?
6वटा।
जम्मा 6वटा,
अनि फेरि त्यो बुवाको मामा घर गएर त्यहाँ चाहिँ 11 जनाको गरेको 16-17वटा होला।
16-17वटा मोबाइलबाट गर्यो होइन। भनेको उसले कसैलाई आफ्नो साथीहरूलाई चाहिँ भनेको चाहिँ छैन, भनेको थिएन। तर यो एरियाभन्दा फरक ठाउँमा पुगेपछि चाहिँ उसले अब कति 16-17वटा मोबाइलबाट सब्सक्राइब गरिदिएको थियो म्यामलाई, हो कि होइन? एज अ हेल्प होइन। त्यो भएर अब अर्को सुन है सबैजना, आज चाहिँ अनि मैले कहिले दिने भनेको थिएँ आइडी? अस्ति फ्राइडे दिने भनेको थिएँ होइन। फ्राइडे आइडी दिने भन्दाखेरि चाहिँ हाम्रो स्कुल के भयो? छुट्टी भयो, बिदा भयो, गर्मीको बिदा दियो। त्यो भएर आज चाहिँ मैले अब यो छुट्टीको बेलामा, अरू बेला त क्लास डिस्टर्ब हुन्छ भनेर यो लास्ट घन्टीमा चाहिँ यिनीहरूलाई आइडी दिन्छु भनेको छ। तिमीहरू एक्साइटेड छ कि छैन भन त? अब गएर म्यामको मैले भने रियल सपोर्टर चाहिँ यिनीहरू भन्नुको कारण यो, यिनीहरूले मेरो कुरा अहिलेसम्म गोप्य नै राखेको छ। सर म्यामलाई कसैलाई पनि भनेको थिएन, भनेको थियो तिमीहरूले? र अरू क्लासलाई पनि थाहा छैन, 4लाई पनि थाहा छैन, 3लाई पनि थाहा छैन, 2 1 कसैलाई थाहा छैन, मात्र 5लाई थाहा छ र 5ले आफ्नो मनभित्र मात्र राखेको छ, हो कि होइन? त्यसको लागि thank you so much. अनि प्रिन्सलाई पनि thank you prince. ल अरू जसलाई एक दुईजना कसलाई आइडी दिएछ, सरी आइडी थाहा भयो, उनीहरूले पनि गोप्य राखेकोमा तिनीहरूलाई पनि thank you so much. ID थाहा हुने को को? एउटा नसिम उठ त, ल अरू बस त, अरू बस। एउटा नसिम, अर्को पछाडिको समीर, यहाँ गुलफामलाई हाम्रो फर्स्ट बोय, अनि उता समीर उठ त, तिमीलाई थाहा छ होइन आइडी? तिमीहरूले भनेको छैन है। अनि यता केटीहरूमा को छ?
सगुप्ता।
पखा। केटीहरूमा को? केटीहरूमा धेरैलाई थाहा भइसकेछ त, कसरी थाहा भयो भन त? तिमीहरूले सेयर गरेको त होइन नि? छैन, छैन। ल तिमीहरूले आइडी भने कि क्या हो? ल म उयोलाई सोध्छु है त, त्यो नानीलाई। मुस्कानले बस त, ए मुस्कान बस त, मुस्कान बोलेको सुन्नुपर्छ। मुस्कान उठ। मुस्कानले कसरी थाहा पायो आइडी?
मेरो भतिजीले मोबाइल चलाउँदै थियो, तब आयो अनि त्यही भएर मैले हेरेँ।
कसले चलाउँदै थियो मोबाइल?
मेरो भतिजीले।
भतिजी भनेको होइन, त्यो त हो कि कतिमा पढ्ने?
मेरो भाउजूको छोरी। त्यो अहिले सानै छ।
ए अनि त्यसले हेर्दाखेरि अनि मेरो भिडियो आयो, त्यसपछि अनि म्याम
मैले भने मेरो म्यामको भिडियो त भाउजूले भन्नुभयो, अह तपाईँको म्यामको होइन।
ए म्यामको होइन भनेर भन्यो, अनि तिमीले फेरि पछि हेऱ्यो होइन? तिमीले कसरी मलाई चिनेको भन त?
त्यस्तै। मैले पनि त्यो तपाईँलाई चिनेको थिएन, आइडीमा गएँ हेरेको कि म्यामको त यति हुन सक्दैन। आइडीमा गएर अलि हेरेको फर्स्ट ब्लग, त्यसमा तपाईँ क्लियर हुनुहुन्थ्यो।
अनि त्यसपछि म्यामको भने सब्सक्राइब गरे गरेन?
गरेछु।
ल thank you so much. ल म आइडी दिन्छु, तिमी मेरो भिडियो गर ल। ल हजुर के आइडी म बोर्डमा लेखाइदिन्छु, बोर्डमा। हजुर के गरेर म बोर्डमा दिन्छु, बोर्डमा। हजुर ल ल ल बोर्डमा लेखिदिनु। पहिला यो मेटाउँ, राम्रो बुझ्ने अक्षरमा लेख है। ल तिमीहरूले पाइसक्यो, छिटो छिटो मेटाउँ, छुट्टी हुने बेला भइसक्यो, छिटो गर। हो।
पी है, क्यापिटल पी। ए त्यो एन्ड पनि राम्रो लेख।
म्याम
यस गरेर काट न। हो यस्तो छ। ल ए मेरो आइडी यस्तो छ।
लक्ष्मी एन्ड प्रकाश।
सबैजनाले भने के रहेछ? ल अहिले गएर सब्सक्राइब गर्ने कि नगर्ने? ल सबैजना खुसी भयो? खोइ त हल्ला गर, हल्ला गर। ल ए ल अब एक को बोल्ने भन त? ए चुप लाग्यो, एकजना बोल ल। म्यामको उयोलाई सब्सक्राइब गर भने को बोल्न सक्छ?
सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु
म्यामको च्यानल म अब अझै पनि सबै जति मोबाइलहरू मिल्छ त्यो मोबाइलहरूबाट पनि तपाईँको
सो गाइस, म्यामको च्यानललाई सब्सक्राइब गरिदिनु।
म्याम जति भिडियो सबै।
च्यानललाई सब्सक्राइब गर्छु।
भन भन ल, भन ल।
म्यामको च्यानललाई सब्सक्राइब गर्नु होला सबैको मोबाइलबाट।
अनि उयसको च्यानलको नाम भन्नु त।
लक्ष्मी एन्ड प्रकाश च्यानलको नाम।
हजुरहरूले माथि पुर्याइदिनु होला अझै।
मिलियन सब्सक्राइब हुनु पर्यो।
1 मिलियन सब्सक्राइबर।
जम्मा एक।
म्यामको च्यानललाई यस्तै माया दिनु होला।
हजुर के अरे?
म्यामको च्यानललाई यस्तै माया दिनु होला तपाईँहरू।
हो जति माया दिनुभयो त्यसको लागि के गर्ने?
धन्यवाद।
धन्यवाद, धन्यवाद। ल पख है त। मैले तपाईँहरूलाई रियल सपोर्टर भन्नु कारण तपाईँहरूले भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। ठुलो ठुलो मान्छेहरूमा आफ्नो आफ्नो स्वार्थ हुन्छ। एकछिन शान्त बस है। आफ्नो आफ्नो स्वार्थ हुन्छ। एउटा सेल्फिसले गरेर मात्र मान्छेले कसैले सपोर्ट गर्दैनन्। कतिजना च्यानलमा आएर हेर्छन्, हेरिसकेपछि यो अगाडि बढ्छ भन्ने हिसाबले हो कि होइन भन त? अगाडि ए सुन, एकछिन चुप लाग, म्याम बोल्दा छ है। अनि मान्छेलाई त्यो सपोर्ट गर्यो भने चाहिँ यो अगाडि बढ्छ भनेर ठुलो मान्छेहरूले चाहिँ सपोर्ट गर्दैन। तर यिनीहरू भनेको भगवान्को रूप जस्तै हुन्छ। यिनीहरू यति निस्वार्थ छन्, मैले नभन भनेपछि भनेको नि थिएन। अनि यिनीहरूले उसले त झन् कति 16-17वटा मोबाइलमा सब्सक्राइब गर्न लागेको छ, गरिरहेछ। यिनीहरूलाई आइडी थाहा थिएन, आजदेखिबाट यिनीहरूले पनि गर्छन्। मैले पढाइ डिस्टर्ब हुन्छ भनेर नभने हो कि होइन? तर अब मैले हजुर
अब इलेक्सन, अब इलेक्सन।
हजुर हजुर अब इलेक्सन बाँकी छ। अनि मैले चाहिँ अब फेसबुकमा हालेपछि त सबैलाई थाहा हुन्छ, अनि यिनीहरूलाई पहिल्यै थाहा भएको, अनि यिनीहरूलाई पनि भन्ने भनेर आज भनेको। आजको भिडियो यहीँसम्म थियो। कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा त्यसको लागि के हो? धन्यवाद, धन्यवाद। र ए च्यानल ल पख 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 न, भिडियो एन्ड गर्न देऊ ल। अनि के भन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने गएर सब्सक्राइब गरिदिनु होला। भिडियोमा भ्यू छैन, भिडियो गएर हेर्नु पर्यो हो कि होइन?
हेर्नु
छ होला। ल ल ल, पढाइ चाहिँ डिस्टर्ब गर्ने होइन। ल हस्, अहिलेको लागि बाई गरिदियो। के अरे अघिको जे थियो त्यही नर्मल भन न। पूजा गर्दा के भन्छ अरे?
म्यामको भिडियोहरू धेरै भाइरल हुनु, म्यामले धेरै प्यार माया दिनु,
भने चाहिँ प्रार्थना गर्दा त्यस्तो भने तैँले?
म्याम, यो म्याम भिडियो कहिले हाल्नुहुन्छ?
अनि म्यामहरूलाई अझै माया गर्नु अनि त्यो भाइरल गरिदिनु अलि।
धेरै पनि होइन, 10 मिलियन सब्सक्राइब।
होइन होइन, यसले प्रार्थना गर्दाखेरि भने अरे कि त्यस्तो।
ए 10 million subscribe please.
ल ल ल, हस्, thank you. ल बाई बाई ल।